खैरहनी नगरपालिका वडा नम्बर 8 द्वारा आयोजित महिला लक्षित कार्यक्रम अन्तर्गत उद्घोषण तथा व्यक्तित्व विकास तालिममा सहभागी हुँदैछौँ। आजदेखि 3 दिनसम्म हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। यस पश्चात हामीलाई टोल विकास संस्थाबाट प्रतिनिधिहरू धेरै सहभागी हुनुभएकाले हामीले दुई समूहमा विभाजन गरेर यो तालिमलाई सञ्चालन गर्दैछौँ। हामीले निर्धारित समय 11 बजेका लागि तोकेका थियौँ, केही ढिलो हामी यो कार्यक्रम सुरु गर्न लागेका छौँ। त्यसका लागि म यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु। म कार्यक्रम सञ्चालक ध्रुवराज खनाल, खैरहनी नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयको आयोजना तथा चितवन स्टार मिडिया प्रणालीको सहजीकरणमा उद्घोषण तथा व्यक्तित्व विकास तालिम सञ्चालन हुन लागेको कुरा यहाँलाई जानकारी नै छ। म ढिलो नगरिकन यो तालिमको उद्घाटन सत्रलाई औपचारिकता प्रदान गर्न चाहन्छु। यहाँले याद पनि गर्नुहोला, यो कार्यक्रममा अहिले मैले कार्यक्रम सञ्चालन गर्दाखेरि के के कुरामा बोलिराखेको छु, यो कार्यतालिका कस्तो रहनेछ, यसै विषयमा केन्द्रित रहेर यहाँहरूले तालिम लिनुहुनेछ। म ढिलो नगरिकन यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि खैरहनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय वडा अध्यक्ष शङ्कर कणेलज्यूलाई यो उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा खैरहनी नगरपालिकाका नगर प्रमुखज्यूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। सोही अनुसार हाम्रो आमन्त्रणलाई निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएको छ खैरहनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशि कुमार खनियाज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। खैरहनी नगरपालिकाका नगर उपप्रमुख कविता उप्रेतीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण पश्चात म अतिथिको आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। आज हामीले जुन स्थानमा कार्यक्रम गर्दैछौँ, उद्योग वाणिज्य सङ्घ खैरहनीको सभाहलमा यसै संस्थाका अध्यक्ष कुमार खनालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुहोला। आसन ग्रहणकै क्रममा म खैरहनी नगरपालिका वडा नम्बर 8 का वडा सदस्यज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। वडा सदस्यज्यूहरू श्याम कुमार पाठकज्यू, त्यसै गरी वर्षा चौधरीज्यू, मिना विश्वकर्माज्यू, अनिल श्रेष्ठज्यूलाई मैले आतिथ्यता ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। अलिकति ठाउँ पनि अप्ठ्यारो भएको हो कि जस्तो छ, साँघुरो छ, यहाँहरूले यसलाई मध्यनजर गरेर आतिथ्यता ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आतिथ्यता ग्रहण गरिदिनका लागि राष्ट्रिय आधारभूत विद्यालय मगनीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मनकुमारी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यस वडाभित्र रहेको टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई पनि यो उद्घाटन सत्रमा निमन्त्रणा गरेका थियौँ। सोही अनुसार लालीगुराँस टोल विकास संस्थाका अध्यक्ष तुलसी आचार्यज्यूको उपस्थिति मैले पाएको छु। उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यो हाम्रो हल एउटै मञ्च हो, यसलाई त्यसरी बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ यथास्थानमा आसन गर्नुभएको छ, समग्रमा यो हल एउटै हो, यसलाई यसरी बुझिदिनु होला। त्यसै गरी आसन ग्रहणकै निम्ति चक्रेश्वर टोल विकास संस्थाका अध्यक्ष कृष्णराज सिलवालज्यूलाई आतिथ्यता ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा पवित्र टोल विकास संस्थाका अध्यक्ष लक्ष्मण पौडेलज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। अतिथि आसन ग्रहणकै क्रममा मिलिजुली टोल विकास संस्थाका अध्यक्ष उल्लास कान्त मैनालीज्यूलाई आतिथ्यता ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनज्योति टोल विकास संस्थाका अध्यक्ष जगत बहादुर पाण्डेज्यू, उहाँको उपस्थिति पाएको छैन, प्रतिनिधि आउनु भएको छ भने आसन ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै लागि 24 कोटी टोल विकास संस्थाका अध्यक्ष तारानाथ लामिछानेज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु।
त्यसैगरी महादेव टोल विकास संस्थाका अध्यक्ष यादव बहादुर पुनज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। मगनी टोल विकास संस्थाका अध्यक्ष लेखबहादुर पुनज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। खानेपानी टोल विकास संस्थाका अध्यक्ष बाबुलाल घिसिङज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी नवदुर्गा टोल विकास संस्थाका अध्यक्ष जीवन चौधरीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हामीले यस वडामा गठित ज्येष्ठ नागरिक मञ्चका अध्यक्षज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, सोही अनुसार उपस्थित हुनुहुन्छ। ज्येष्ठ नागरिक मञ्च खैरनी 8 का अध्यक्ष सूर्य विनोद अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसैगरी यो तालिम सहजीकरणको जिम्मा पाएको चितवन स्टार मिडिया प्रालीका अध्यक्ष विकास पौडेलज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। यो तालिममा आज पहिलो दिनको तालिममा प्रशिक्षकको रूपमा हामीमाझ उपस्थित हुनुहुन्छ। चितवनमा निकै लामो समयदेखि सञ्चार क्षेत्रमा क्रियाशील हुनुहुन्छ रामकान्त पौडेलज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यहाँ तलमाथि पर्न गएकोमा क्षमा माग्दै मगनी टोल विकास संस्थाका अध्यक्ष विष्णु प्रसाद शिवाकोटीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो तालिममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूलाई मैले एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दै म कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन चाहन्छु। ढिलो नगरी म स्वागत मन्तव्यकै कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। स्वागत मन्तव्य व्यक्त गरिदिनका लागि वडा सदस्य श्याम कुमार पाठकज्यूलाई अनुरोध गर्छु।
ध्रुव सर, खैरहनी नगरपालिका वडा नम्बर 8 द्वारा महिला लक्षित कार्यक्रम अन्तर्गत उद्घोषण तथा व्यक्तित्व विकास तालिमका सभाध्यक्ष खैरहनी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष शङ्कर कणेलज्यू, सभाध्यक्ष शङ्कर कणेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि खैरहनी नगरपालिकाका प्रमुख शशि कुमार खानियाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि खैरहनी नगरपालिकाका उपप्रमुख आदरणीय दिदी कविता उप्रेतीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मनकुमारी अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुमार खनालज्यू, विभिन्न टोल विकासबाट पाल्नुहुने टोल विकास समितिका अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने पत्रकार विकास पौडेलज्यू लगायत विभिन्न टोल विकास संस्थाबाट यस कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण दिदीबहिनीहरू लगायत सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। खैरहनी नगरपालिका वडा नम्बर 8 द्वारा नेतृत्व विकास, मानक लेखन लगायत हरेक विधामा यहाँहरूलाई यस कार्यक्रम राखेर दक्ष र सक्षम बनाउने उद्देश्य यस कार्यक्रमको उद्देश्य रहेको छ। त्यसैले यहाँहरूले यो कार्यक्रम 3 दिनसम्म चल्नेछ। यस कार्यक्रमको मूल उद्देश्य भनेको हामीले हाम्रो टोलमा विभिन्न योजनाहरूको काम गर्दा तपाईँहरूको समूहको मिटिङ बस्दा मानक लेखन तथा मिटिङ कसरी बस्ने र कुन उद्देश्य हो भन्ने समस्या रहेको हामीले विभिन्न टोलमा हामीले देखेको हुनाले यो कार्यक्रम हामीले आयोजना गरेको छौँ। यस कार्यक्रमबाट यहाँहरूले 3 दिनसम्म यसको उद्देश्य अनुरूप यहाँहरूले मिहिनेत गरेर यसलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई चाहिँ ध्यान राख्दै यहाँहरूले यस कार्यक्रममा हरेक कुराको चाहिँ सिकाइ गर्दै आगामी दिनहरूमा समाज रूपान्तरणको लागि गर्नुपर्ने कामहरू कुनै पनि चिजमा मैले जानिनँ, गर्न सकिनँ होइन, म गर्छु, मैले जान्छु भन्ने उद्देश्य यहाँहरूलाई प्राप्त होस् भन्दै मैले धेरै कुरा नबोलिकन यस कार्यक्रममा यहाँहरूलाई पुनः हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद छ। प्रमुख अतिथि लगायत विशिष्ट अतिथि सम्पूर्णमा स्वागत मन्तव्य व्यक्त गर्नुभएकोमा वडा सदस्य श्याम कुमार पाठकज्यूलाई। हामीले मेसो मिलाउन नजानेको मात्र हो, बोल्न जान्छौँ, लेख्न जान्छौँ, त्यसलाई कसरी लिपिबद्ध गर्ने भन्ने कुरा यो कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। 3 दिनसम्म हामी यस विषयमा छलफल गर्नेछौँ। म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको समुद्घाटन गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि खैरहनी नगरपालिकाका नगर प्रमुख शशि कुमार खन्यालज्यूलाई अनुरोध गर्छु।
खैरहनी नगरपालिका वार्ड नम्बर 8 को महिला लक्षित कार्यक्रम अन्तर्गत उद्घोषण तथा व्यक्तित्व विकास तालिम मिति 2080 12 25 देखि 30 गतेसम्म, स्थान बुद्ध वाणिज्य सङ्घ खैरहनीको सभा हल, सहजीकरण चितवन राष्ट्रिय मिडिया प्रणाली खैरहनी चितवन, आयोजक खैरहनी नगरपालिका वार्ड नम्बर 8 को कार्यालय खैरहनी चितवन। उद्घाटन सम्पन्न भयो। धन्यवाद, नमस्कार।
म शुभकामना मन्तव्यको कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि टोल विकास संस्थाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै मिलिजुली टोल विकास संस्थाका अध्यक्ष उल्लास कान्त मैनालीज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि अनुरोध गर्छु।
मैले माइक्रोफोनको माइक प्रयोग गरिनँ, आवाज हुन्छ, सानो हल छ। सम्बोधन यथोचित गरेँ। शुभकामना दिन भनेर बोलाइदिनु भयो, के विषयमा शुभकामना दिउँ भन्नेमा म अन्यल परेँ, किनकि सबैभन्दा पहिले शुभकामना सुरु गर्नुभन्दा पहिले यो कार्यक्रमको औचित्य के हो, यसको उद्देश्य के हो भन्ने विषयमा आयोजकहरूले प्रश्न पारिदिनु भएको भएदेखि अनि बल्ल अनि त्यस विषय वस्तुभित्र रहेर धेरै कुराहरू गर्ने थिए। जे होस्, आइसकेपछि बोलु बोलु जस्तो लाग्छ। मलाई सबभन्दा अप्ठ्यारो लाग्ने बोल्न चाहिँ क्यामेराको अगाडि। पहिले पहिले बडा रमाइलो लाग्थ्यो, आजभोलि अप्ठ्यारो लाग्छ। केही महिना अगाडि एउटा कार्यक्रममा गएँ, देशका ठुला मान्छे आउनु भएको थियो, सत्य कुरो बोल्दैको सबैको कुरा पोस्ट गर्नुभयो, मेरो मात्र काटिदिनु भयो, मैले बोलेँ। त्यस कारणले यस्तो क्यामेरा अगाडि चाहिँ नबोलौँ नबोलौँ जस्तो लाग्छ, किनकि यी क्यामेराहरूले पनि कहिलेकाहीँ हामीलाई झुक्क्याइदिँदो रहेछ, ढाँटिदिँदो रहेछ। हामीलाई नढाँट्ने एउटा मात्रै कुरा हो, त्यो आफूले हेर्ने ऐना मात्रै रहेछ। त्यस कारणले तपाईँ हामीले गर्ने हरेक क्रियाकलापलाई हामीले आफैले मूल्याङ्कन गरौँ, आफ्नो ऐनामा मूल्याङ्कन गरौँ, मैले के गरेको छु, कस्तो गरेको छु भनेर अरूलाई दोष लगाउनुभन्दा पनि म नकारात्मक कुराहरू गर्दिनँ फागुन 7बाट भनेर विचार गरेको छु, प्रयास गरिरहेको छु। तर पनि कहिलेकाहीँ बोल्दै जाँदाखेरि नकारात्मक कुराहरूमा आइहाल्छ, किनकि हाम्रो भोगाई, हाम्रो सिकाइ नै त्यस्तो छ। सकारात्मक कुराहरू मात्रै गर्नुपर्छ भन्ने हाम्रो हो। यो एकदम आवश्यक विषय चाहिँ हो, उद्घोषण र व्यक्तित्व विकास। अझै मलाई यो उद्घोषणको अझै थप दिनुपर्ने के लाग्थ्यो भने अभिव्यक्ति कला अभ्यास हो। अभिव्यक्ति एकदमै जरुरी छ। यो देशका चाहे प्रधानमन्त्रीलाई होस्, चाहे सामान्य नागरिकलाई होस्, चाहे तपाईँ हामी जस्तो टोल विकासमा रहेर काम गर्नेलाई होस्, चाहे नगरका मेयर उपमेयरलाई, सबैलाई जरुरी छ। हामीहरू के ठान्दछौँ भने म एकदम विज्ञ छु, म कुनै पनि कुरामा विज्ञ छैन, म एकदम सामान्य नागरिक हो। मैले तालिम दिन थालेको 30 वर्ष भयो, 50 सालदेखि लगातार काम गरिरहेको छु, तर म जीवनमा सिकिरहेको छु। जबसम्म त्यो मृत्युशैयामा गइँदैन, अन्तिम सास फेर्ने बेलामा पनि सास कसरी जाँदो रहेछ म सिक्दै गर्छु, तर मैले त्यो अरूलाई सिकाउन सक्दिनँ। यति मात्रै फरक हो। सिकाइ भन्ने कुरो यस्तो कुरा हो, कोही पनि विज्ञ हुँदैन र सबैले सबैलाई साथ दिँदै। मलाई एकदम भन्न मन लागेको कुरा के छ भने हाम्रो यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको अगाडि मैले फुर्क्याउन खोजेको होइन, उहाँहरूको म ठुलो प्रशंसा पनि गर्दिनँ, तर उहाँहरूले गरेका जुन क्रियाकलापहरू छ त्योसँग म अति नै खुसी छु। व्यक्तिगत रूपमा मेरो नगर प्रमुखसँग, उपप्रमुखसँग, वडा अध्यक्ष सदस्यसँग सबैसँग कुनै व्यक्तिगत कुराहरूमा भन्दा पनि कहिले कुनै कुनै इस्युहरूमा विवाद हुन सक्छ, यसो गर्नु यो बेटर हुन्छ, हामीसँग कुराहरू हुन सक्छ, तर समग्रमा तपाईँ हामी सबै भनेको टोलमा रहेका सबै व्यक्तिहरू भनेको यहाँको विकास गर्ने कुराहरूमा हो। सबैजना मिलेर विकास गर्ने हो। विकास हामीको सबैको साझा विषय हो। त्यो विकासको निम्ति सबभन्दा पहिले विकास कसको हुनुपर्छ? मेरो हुनुपर्छ। व्यक्ति रूपमा तपाईँ हाम्रो हुनुपर्छ।
त्यसपछि बिस्तारै विकासलाई बढाउँदै लगेर सबै नगरमा वडामा हुँदै हामी नगर विकास गर्छौँ, बिस्तारै देश विकास गर्छौँ। त्यो हाम्रो व्यक्तिगत विकासबाट सुरु गरिदिने जुन एउटा प्रयास गर्नुभएको छ, त्यसको निम्ति वडा र नगरप्रति म कृतज्ञ प्रकट गर्न चाहन्छु। र मलाई एउटा तालिमको अनुभव तपाईँहरूलाई सेयर गरौँ। यस्तो तालिम चाहिँ कहिले पनि नबनोस्। हाम्रै नगरको खर्चमा तालिम सञ्चालन भयो केही अगाडि। मलाई पनि एक दिन बोलाउनु भयो, तालिम दिनु पर्यो भन्नुभयो। विषयवस्तु के छ? केही पनि छैन, के आउनुहोस् न दिनुहोस्। अनि सोचेँ महिला सशक्तिकरणमा यो चाहिँ विषय दियो भने ठिक हुन्छ भनेर त्यो विषय राखेर दिएँ। किनकि फेरि अर्को दिन फेरि बोलाउनु भयो, के विषय छ भन्दा केही पनि छैन, आउनुहोस् न दिनुहोस्। त्यसपछि गएर टिमवर्क भनेर फेरि दिएँ। कति यहाँ सहभागी हुनुहुन्छ होला, कोही हुनुहुन्न होला। हरेक तालिममा विषयवस्तुहरू हुन्छ, हरेक विषयवस्तुको उद्देश्य हुन्छ। त्यो उद्देश्य पुरा गर्नको निम्ति कति मिनट लगाउने भन्ने कुरा पनि निर्फल गरिएको हुन्छ। मलाई तपाईँहरूले कुनै दिन तालिममा बोलाउनु भयो भने तपाईँलाई यति मिनट दिइएको छ र यो उद्देश्य प्राप्त गर्ने निम्ति यो विषय तपाईँलाई दिएको छ, प्रष्ट भन्न सक्नु भएन भने त्यस्तो तालिममा चाहिँ म चाहिँ सहभागी हुन्न, प्रष्ट कुरा। किनकि मैले गरेका कुराहरूमा उपलब्धि हुनुपर्छ र म त्यसमा सन्तुष्टि हुनुपर्छ। म अघि मैले जुन तालिम बोलाएँ म सन्तुष्टि छँदै छैन। म सन्तुष्टि छैन भने अरूले के गर्नु? तालिम त भयो, 5 दिन भयो, खाजा खायौँ, रमाइलो गऱ्यौँ, भत्ता पायौँ, प्रमाणपत्र पायौँ, फोटो खिच्यौँ, फेसबुकमा पोस्ट गऱ्यौँ, यी सबै कुराहरूमा त्यसको उपलब्धि के? हाम्रो राष्ट्रको सम्पत्ति, हाम्रो नगरको सम्पत्ति, तपाईँ हामीले तिरेको कर सही ठाउँमा राम्रोसँगले सदुपयोग होस् भन्ने शुभकामना दिँदै तपाईँहरूको जुन आज उद्घोषण तालिम र व्यक्तित्व विकासको तालिम तपाईँहरूलाई जुन दिँदैछ, त्यसले तालिम तपाईँहरूको 3 दिनमा सकेला, त्यसपछि तपाईँहरूको जिम्मेवारी सधैँभर जीवनभरि रहिरहनेछ। यो कुरा टोलमा अरूलाई पनि सिकाउनुहुन्छ भन्ने कुराको आशा गर्दै शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
माइक प्रयोग गर्छु। माइकमा बोल्नका लागि हामी सिकाउन उपस्थित भएका छौँ। म उल्लासजीको भनाइमा थोरै थप्दै, उद्घोषकले धेरै बोल्दैन, कार्यक्रमको बारेमा समष्टिगत रूपमा छोटकरीमा बोल्छ। स्वागत मन्तव्य राख्ने क्रममा वडा सदस्यज्यूले कार्यक्रमको उद्देश्यमाथि प्रश्न सक्नु भएको छ। म यो यहाँलाई जानकारी गराउँदै शुभकामना मन्तव्यलाई म अगाडि जोड्न चाहन्छु। शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि म उद्योग वाणिज्य सङ्घ खैरनीका अध्यक्ष कुमार खनालज्यूलाई अनुरोध गर्छु।
कार्यक्रम सञ्चालक ध्रुवराज खनालज्यू, यस उद्घोषक तथा व्यक्तित्व विकास कार्यक्रमका सभाध्यक्ष वडा नम्बर 8 खैरनीका वडा अध्यक्ष आदरणीय शङ्कर कणेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि खैरहनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशिकुमार खनियाज्यू, त्यस्तै विशिष्ट अतिथि खैरहनी नगरपालिकाका उपप्रमुख कविता उप्रेतीज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, टोल विकास समितिका संयोजकज्यूहरू र सम्पूर्ण उपस्थित मेरा दिदीबहिनीहरूमा उद्योग वाणिज्य सङ्घको यस सभामा हजुरहरूलाई स्वागत गर्न पाउँदा उद्योग वाणिज्य सङ्घ खैरहनीको अध्यक्षको हैसियतले यहाँहरूको बसाई र यो 5 दिने उद्घोषक तालिम सहज, सरल र उपलब्धिमूलक बितोस्। केही समस्या भए पङ्खा थोरै छ, गर्मी होला, यस्तै छ हाम्रो उद्योग वाणिज्य सङ्घ भनेर बुझिदिनु होला। केही समस्या छ भने बाथरुम यतापट्टि छ, खानेपानीको केही समस्या भने बहिनी यहीँ छिन्, बहिनीले हजुरहरूलाई सेवा सुविधा दिन्छन्। र यो उद्घोषक तथा व्यक्तित्व विकास तालिम तपाईँहरूले 5 दिनको बसाइले कमसेकम के दिन खोजेको र के लिन खोजेको त्यतातिर ध्यान दिनुहोला। यो एकदमै फलदायी हुनेछ तपाईँहरूको बसाइ भन्दै नववर्ष 2081 पनि आउँदैछ, नजिकै गरेको 81को शुभकामना सम्पूर्ण दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, उद्योग वाणिज्य सङ्घ खैरहनीको तर्फबाट शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामना पनि व्यक्त गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने खैरहनी नगरपालिकाका नगर उपप्रमुख कविता उप्रेतीज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्छु।
उद्घोषक तथा व्यक्तित्व विकास तालिमका सभाध्यक्ष यसै वडाका वडा अध्यक्षज्यू, प्रमुख अतिथि खैरहनी नगरपालिकाका नगर प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै वडाका जनप्रतिनिधि सदस्यज्यू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा मेरो न्यानो अभिवादन, नमस्कार। म धेरै कुरा केही राख्न चाहन्न। हामीसँग हाम्रा नगरका नगर प्रमुख हुनुहुन्छ, उहाँले राख्नुहुन्छ, म समय उहाँलाई नै दिन्छु। तर यहाँहरूको महिलाहरूलाई पहिला घरमा मात्रै सीमित भएका महिलाहरूलाई बल्ल बल्ल धेरै वकालतहरू गर्दा गर्दै सहभागिता हुने अवसर पाएका थियौँ। सहभागिता मात्रै भएर होइन, महिलाहरू निर्णयमा पुग्ने, आफूले गरेका कामका कार्यान्वयन गर्ने, लिपिबद्ध गर्ने र आफ्नो व्यक्तित्व विकास पनि गर्न जरुरी छ। त्यसैले हामी सहभागिता हुँदाहुँदै कुनै पनि विषयवस्तुको लिडरसिप गर्दाखेरि हामीले कसरी त्यसलाई सुरुवात गर्ने, के गर्ने भन्ने कुरामा हामी अझ सक्षम भइसकेका छैनौँ। हामी नजान्ने त होइनौँ, तर त्यसलाई क्रमिक रूपमा मिलाउन हामी अझै जान्ने छैनौँ। हामी हिजो मात्रै बल्ल यो समाजमा सहभागिता हुने अवसर पाएका छौँ। त्यसैले त्यसको लागि महिलाहरूलाई नेतृत्वमा, महिलाहरूको आफ्नो व्यक्तित्व विकासमा पनि अगाडि बढाउनुपर्छ। नेतृत्वमा लानको लागि व्यक्तित्व विकासको आवश्यकता छ। त्यसैले सम्पूर्णमा आफ्नो क्षमता विकास गर्ने उद्देश्यको साथ यस वडाले यो उद्घोषक र व्यक्तित्व विकासको तालिम दिएको छ। यस 3 दिनको बसाइमा यहाँहरूले आफ्नो क्षमतालाई अगाडि बढाउँदै यो ठाउँमा, यो नगरमा यहाँहरूले आफ्नो स्थानलाई कसरी हुन्छ उच्च स्थानमा लाने र हामी महिला पुरुष दुईटै बराबर सहभागिता र समतामूलक समाज सिर्जना गर्ने र सुखी नेपाली र सुखी नेपाली र खुसी नेपाली र सुखी नेपाल, आफू खुसी हुने र सुखी नेपाली बन्ने उद्देश्यको साथ समृद्ध नेपाल बनाउनलाई यहाँहरूको ठुलो भूमिका रहन्छ। त्यसैले यो तालिममा यहाँहरूले चाहिँ एकदम 3 दिनमा आफ्नो क्षमता विकास गर्नुहोस्, यसै शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
छोटो शुभकामना व्यक्त गर्नुभयो। उहाँको स्वास्थ्य अवस्था पनि अनुकूल छैन, स्वास्थ्य लाभको कामना पनि गर्छु। हामी कार्यक्रमको अन्तिम क्षणमा रहेका छौँ। यो उद्घाटन सत्रको प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने खैरहनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशि कुमार खनियाज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि अनुरोध गर्छु।
खैरहनी नगरपालिका वार्ड नम्बर 8 द्वारा आयोजित उद्घोषण तथा व्यक्तित्व विकास तालिमका अध्यक्ष एवं खैरहनी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू, खैरहनी नगरपालिका नगरका उपप्रमुखज्यू, यसै वडाका जनप्रतिनिधि साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, पत्रकार साथीहरू, टोल विकासका मैले अत्यन्त आदर गर्ने बुवाहरू, दाईहरू, साथीहरू, सम्पूर्ण दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक नमस्कार छ। म प्रारम्भमै क्षमा प्रार्थी छु, मेरो कारणबाट थोरै कार्यक्रम ढिलो हुन गएकोमा, किनकि सेवाग्राहीको कारणबाट म नगरपालिकाबाट छिटो निस्कन सकिनँ। म तपाईँहरूलाई सुरुमै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। खैरहनी नगरपालिका वार्ड नम्बर 8ले यो एउटा प्रेरणात्मक कार्यक्रम, हाम्रो नगरपालिकामा एउटा हार्डवेयर एउटा सफ्टवेयर दुई खाले कार्यक्रम हुन्छ। तपाईँहरूले यो मगनी होलको होल बन्दै गरेको हेर्नुभएको छ होला, उनटोल जाने बाटो बन्दै गरेको हेर्नुभएको छ होला, डेजीको बाटोमा हेरिरहनु भएको छ होला, मगनीको बाटोमा हेरिरहनु भएको छ होला, ढुङ्ग्रे खोलाहरू तटबन्धन, यो हार्डवेयर सम्बन्धी कामहरू हामीले विद्यालय बनाउने, त्यसपछि गएर अस्पताल बनाउने यी सम्बन्ध कामहरू छ भने मानिसलाई जब त्यो व्यक्तित्व विकास नभएका, जब चेतनाहरू नभएका अथवा रोगी बिरामीहरू मात्रै त्यस्तो अवस्थामा उहाँहरू भएको ठाउँमा जति थुप्रै विकास निर्माण गरे पनि क्षमता कम भएको दिदीबहिनीहरू छ भने, मेसोमेलो जान्न सकेको अवस्था छैन भने त्यस्तो अवस्थामा हार्डवेयर सम्बन्धी जतिसुकै भौतिक पूर्वाधारको विकास गरे पनि आध्यात्मिकको विकास भएन भने त्यो समाजको विकास हुन्न भन्ने जुन एउटा मोडल छ, त्यो मोडल अनुरूप नगरको नीति र खैरहनी नगरपालिका वार्ड नम्बर 8 को नीति अन्तर्गत आज तपाईँहरूलाई यो नगरपालिकाको वडा नम्बर 8ले एउटा व्यक्तित्व विकास र उद्घोषण तालिमको सुरुवात गरेको छ। नाममा यो उद्घोषक देखिए पनि यो महिला दिदीबहिनीहरूको सशक्तिकरणसँग जोडिएको, महिला दिदीबहिनीहरूको क्षमतासँग जोडिएको विषयवस्तु हो। कुनै पनि तालिमका सन्दर्भमा कुरा गर्दै गर्दा कुनै तालिमहरू महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गराउने तालिमका सन्दर्भमा कोही एउटा महिला हक र क्षमताका निम्ति लड्ने अभियन्ता हुन्छ, कोही समाजका अभियन्ता हुन्छ, कोही वकिलले दिनुपर्ने तालिम हुन्छ, कोही शिक्षिकाले दिनुपर्ने हुन्छ, कुनै हरेक किसिमको मोडलका तालिमका सेक्टरहरूलाई छानेर कुनै कुनै कार्यक्रमहरू अलिक फरक ढङ्गको हुन्छ। त्यस्ता कार्यक्रमहरू नगरपालिकाले दिने कार्यक्रममा कुनै विषयवस्तु त्यो सम्बन्धित व्यक्ति त्यसको भूमिकाको आधारमा विषय उसैले छानेर ल्याएको हुन्छ। तर यो अहिलेको तालिम चाहिँ उद्घोषणसँग जोडिएका तालिम हुनाले यसको सिलसिलाबद्ध ढङ्गले आसन ग्रहण कसरी गराउने, उद्घोषण कसरी गर्ने, अध्यक्ष कसले गर्ने, अथवा त्यसमा चाहिँ मौन धारण गर्ने कि नगर्ने, अथवा त्यसमा चाहिँ माल्यार्पण गर्ने कि नगर्ने, अथवा गर्दा कतिखेर गर्ने, राष्ट्रिय गान गाउने कि नगाउने, यो एउटा कन्टेन्टमा बसेको छ भने त्यो सँगसँगै अरू व्यक्तित्व विकास हामीले भनिन्छ नि, तपाईँको महिला दिदीबहिनीहरूले यदि राम्रोसँग ज्ञान भयो भने परिवार छरछिमेकै नै ज्ञान भएको हुन्छ, पुरुषले मात्रै भयो भने उसको आफ्नो व्यक्तित्व मात्रै निखार्छ। त्यस कारणले महिला दिदीबहिनीहरू मार्फतबाट यो खैरहनी नगरपालिकाको वार्ड नम्बर 8 मा यो अलि फरक पनि छ। नगरपालिकाले धेरै तालिमहरू सञ्चालन गरेको छ। तालिमहरू सञ्चालन मात्र होइन, नगरपालिकाबाट सञ्चालन गरिएका तालिमहरू खेर नजाउन् भनेर कतिपय तालिमहरूलाई तालिमपछि बिउ पुँजी दिने गरेर नगरपालिकाले व्यवस्थापन गरेको छ। तपाईँहरूले नगरपालिकाको वेबसाइटमा, वडाको वेबसाइटमा हेर्न सक्नुहुन्छ, मार्बल टाइलको तालिमहरू दिएको हेर्न सक्नुहुन्छ, दिदीबहिनीहरूले ब्युटी पार्लरको तालिम लिएको, ड्रागन फ्रुटको तालिम लिएको, इलेक्ट्रिसियनको तालिम लिएको, विभिन्न हार्पिक्स र साबुन बनाउने तालिम लिएको, चप्पल बनाउने तालिम लिएको, हिजो मात्रै 10 नम्बरमा सिलाइ बुनाइको तालिम लिने, कृषिसँग जोडिएका विषयवस्तुहरू, माछाका, अहिले तपाईँको चाहिँ यो होमस्टेसँग सन्दर्भ जोडिएका धेरै तालिमहरू खैरहनी नगरपालिकामा लिनुभएको छ। र त्यो तालिम सँगसँगै 7 नम्बर वडामा चप्पल बनाउने उहाँहरूलाई नगरपालिकाले बिउ पुँजी दिँदैछ, 5 नम्बर वडामा, 7 नम्बर वडामा सलहरू बनाउने को लागि दिँदैछ, 4 नम्बरमा र 12 नम्बरमा होमस्टेको तालिमहरू सञ्चालन छ, हार्पिक्सको तालिम सञ्चालन छ। यो सबै दिदीबहिनीहरू चाहिँ रोजगार हुने, सृजनशील हुने, बोल्न सक्ने, अभिव्यक्ति दिन सक्ने त्यो क्षमताको विकास गर्नका निम्ति तपाईँहरूकै प्रेरणा र हौसलाले हामीले यो कार्यक्रम दिदीबहिनीहरूको लागि ल्याएका छौँ। यसलाई आफ्नै कार्यक्रम सम्झिनु होला। हामी हरेक कार्यक्रम आलोचना र अन्तर्क्रियाबाट सुरु गर्दैनौँ, कतिपय कुराहरू हामी सकारात्मक र एउटा शुभभावबाट सुरु गर्छौँ। यो कार्यक्रम कसैको मन दुखाउने एउटा प्लेटफर्म अथवा कसैलाई गाली गर्ने प्लेटफर्म नभइकन दिदीबहिनीहरू, कोही घरमा चुलो चौका गर्दै गर्दाका दिदीबहिनीहरू, कोही श्रीमानबाट प्रताडित भएका दिदीबहिनीहरू, कोही तपाईँको रोजगारबाट निवृत्त भएका दिदीबहिनीहरू, हामी विभिन्न ठाउँबाट यो वडा नम्बर 8 मा आएर बसेका छौँ। कोही वर्षौँ पहिलादेखि आएर बस्यौँ होला, कोही अझै पनि हामी बसाइसराईको क्रममा आएर बसेका छौँ। यो एक दिदीबहिनीको अर्को दिदीबहिनीसँग आफ्ना भावना सारससार गर्ने, एक दिदीबहिनीले जानेको विषयवस्तु अर्को दिदीबहिनीले सिकाउने, यो अभिमुखीकरण स्टाइलको एउटा तालिम पनि हो। एउटा प्रशिक्षकले मात्र सबै विषयवस्तुहरू समेट्न नसक्न सक्छ, त्यस कारणले त्यो प्रशिक्षकसँग जोडिएका अरू सहायक प्रशिक्षकहरूलाई विभिन्न भूमिका र सब्जेक्ट दिएर अथवा सब्जेक्ट नदिएर पनि सम्बन्धित कार्यक्रमको भावनालाई एउटा अगाडि बढाउन सक्छ। हामीले भन्ने गर्छौँ नि, एउटा बिउ, त्यो बिउ छर्दै गर्दाखेरिमा त्यो छरेको बिउ चाहिँ ढुङ्गामाथि पर्यो कि ओसमा गयो कि उर्वरा भूमिमा गयो, हामीले हाम्रो मस्तिष्कलाई ढुङ्गा बनाएर राखेका छौँ कि हामीले यसलाई ओस बनाएर कसैको बोझमा थुपारेका छौँ कि अथवा हामीले यसलाई उर्वरा भूमि बनाएका छौँ, यो परीक्षा गर्ने पनि यो बेला हो। र दिदीबहिनीहरू हामीले कयौँ, हामी डाक्टर भयौँ होला, इन्जिनियर भयौँ होला, प्राध्यापक भयौँ होला, शिक्षक भयौँ होला, व्यापारी भयौँ होला, अभियन्ता भयौँ होला, तर समाजमा केही अवसर प्राप्त नगरेर बस्नुभएका दिदीबहिनीहरू, कतिपय दिदीबहिनीहरूको आधा उमेरहरू अगाडि बढिसकेको, बालबच्चाले आफूले यो काम गर्छु है भन्दा भन्दै बालबच्चा हुर्काउने र परिवारको जिम्मेवारी वहन गर्दा गर्दै ती कामहरू, त्यो सिकाइहरू सिक्न नपाउने कतिपय पछाडि परेका दिदीबहिनीहरू हुनुहुन्छ। ती सबै दिदीबहिनीलाई समेटेर तपाईँहरूको भावनालाई समेट्ने गरी यस्ता किसिमका कार्यक्रमहरू ल्याएका छौँ। एक वर्ष गरेका कार्यक्रम हामीहरू आयोजकका निम्ति पनि अर्को वर्ष सिकाइको विषय बन्दै गएको छ। त्यस कारणले प्रत्येक वर्ष यो सिक्ने क्रम कहिले सकिँदैन र सिक्दा सिक्दै हामी विकास निर्माण र तपाईँहरूले दिनुभएको विश्वासका आधारमा हार्डवेयर र सफ्टवेयर सम्बन्धी कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। आज यो मैले हेरेँ, यो दुईटा ग्रुप छ 70 जना, तर दुइटै ग्रुप नै एकै ठाउँमा राखेर यसलाई उद्घाटन सत्र सुरु गरेको भए अलि सजिलो हुने थियो। किनभने हामी उद्यमशीलताको कुरा, उद्यम गर्नुभन्दा अगाडि उद्यमशीलताको कुरा आउँछ। हामीले सिक्नुभन्दा अगाडि कसरी सिक्ने, कन्टेन्ट निश्चित व्यक्ति, निश्चित कन्टेन्ट र निश्चित समयमा रहेर आज एउटा दिदीबहिनी ढिलो आइदिने, अर्को चाँडो आउने, अर्कोले ए यसको बारेमा नकारात्मक कुरा गर्ने हुँदै गएपछि मैले त खासै बुझिनँ भन्ने यस्तो किसिमको भावले चाहिँ न नगरपालिकाबाट विनियोजन गरेको बजेटको सदुपयोग हुन्छ, न त्यसले हामीलाई पनि कुनै किसिमको फाइदा पुग्छ। त्यस कारणले सबैजनाले सकारात्मक सन्देशका साथ यो एउटा सिँगै आज तालिम गर्यो भोलिपल्टबाट बोरा भरिने खाले तालिम होइन, आज तालिम गर्यो भोलिपल्टबाट बाटो ढलान हुने तालिम होइन, आज तालिम गर्यो भोलिपल्टबाट गाडी स्टार्ट गरेर हिँड्ने ड्राइभिङ तालिम पनि होइन।
यो तालिमबाट आफ्नो जीवनमा हिजोका भोगाई र अनुभवहरूलाई अझ परिष्कृत गरेर भावी आफ्नो जीवन, आफ्नो परिवारसँग कसरी तालिम उद्घोषक भन्नाले एउटा कार्यक्रमको मञ्चमा बसेर भाषण गर्नु मात्र उद्घोषण होइन, उसको परिवारको जीवनशैली कसरी चलेको छ, पल्लो घरको दिदीबहिनीहरूले राम्रोसँग कुनै कुरामा पीडित हुनुहुन्छ भने त्यो तालिम लिएको दिदीबहिनीले उसलाई गएर राम्रो भाषामा सिकाइदिन सक्नुभयो भने त्यो सिकाइदिन सक्ने क्षमताले संसारमा परामर्श जति ठुलो संसारमा केही छैन। त्यो परामर्श दिन सक्ने तपाईँसँग भित्र मनमा धेरै उकुसमुकुस भएको हुनसक्छ, तपाईँलाई यो दिदीबहिनीलाई यो भनेर सम्झौँ भन्ने भएको हुनसक्छ, अथवा तपाईँलाई यो कार्यक्रममा गएर यो भाषण बोलौँ भन्ने भएको हुनसक्छ। तर तपाईँले बोल्न सक्ने, तपाईँले जम्मै कुरा भित्र अन्तर्स्करणले बुझ्नुभएको छ, तर तपाईँले अभिव्यक्ति दिन सक्नु भएन भने अर्थको अनर्थ लाग्ने मात्र होइन, उसलाई खुसी पार्न पनि सक्नुहुन्न। यो तालिमले तपाईँहरूले बोलेको शब्दको अर्थको अनर्थ नलाग्ने र तपाईँको छिमेकी खुसी पार्ने मात्र नभइकन तपाईँको विद्यालय, वन, बाटाघाटा, तपाईँको टोल विकास, विभिन्न समूहहरूमा चाहिँ तपाईँहरूलाई उत्प्रेरणा दिन सक्ने राम्रो क्षमतावान दिदीबहिनी तपाईँहरू बन्नुहुन्छ भन्ने उद्देश्यका साथ यो तालिम सुरु गरिएको छ। मैले धेरै लामो भाषणबाजी गर्ने यो कार्यक्रम नभएको कारणबाट हरेक विषयवस्तु यो हो, यसमा खोजेर एकदमै पोइन्टमा खोजेर हार्डवेयर खोज्ने भने के भेट्यो त नि भनेर फर्केर गइयो र मनलाई मारियो भने केही पनि नभेटिन सक्छ। तर मैले यतिका दिदीबहिनीहरूको भावना सुने, यति धेरै कुराहरू सिकेँ, बोल्न सिकेँ, उभिन सिकेँ, माइक समाउन सिकेँ, आफ्नो अभिव्यक्ति दिन सिकेँ, अप्ठ्यारो परे न्यायिक समितिमा जान सिकेँ, घरमा श्रीमानको दबाब छ भने कानुनमा जान सकेँ, छिमेकीले पेलेको छ भने त्यो छिमेकीले पेलेको सन्दर्भमा आवाज उठाउन सकेँ, अप्ठ्यारो परेको दिदीबहिनीहरूलाई उहाँहरूको प्रजनन स्वास्थ्यदेखि लिएर अरू हरेक विषयमा तपाईँहरूले गर्नुहोस्। एउटा उद्घोषक तालिम सिक्ने व्यक्तिले रेड क्रसको कार्यक्रममा गएर रगतको र एम्बुलेन्सको मात्र कुरा गर्दैन, एउटा उद्घोषणको तालिममा गएको व्यक्तिले गएर बिउ पलबिउको बारेमा मात्रै कुरा गर्दैन, एउटा उद्घोषणको तालिममा गएको व्यक्तिले पशुको लागेको रोगको बारेमा मात्रै तालिम गर्न सक्दैन। यसका बृहत आयामहरू हुन्छन्। यो जुन व्यक्तिले तालिम लिनुहुन्छ उद्घोषक, त्यो व्यक्तिले तपाईँका हरेक क्षेत्र, कुनै क्षेत्र छैनन् जुन क्षेत्रमा तपाईँहरूले गएर बोल्न नसक्ने। तपाईँको त्यो क्षमताको सिँढी बन्ने पछि मात्रै तपाईँहरूले अरू हरेक क्षेत्रमा अरू बुकहरूको प्रयोगले, सहयोगले आफ्नो मस्तिष्कलाई अरू तिखारेर अरू धेरै बोल्न सक्ने क्षमताको विकास तपाईँहरूको प्रारम्भ यो तालिमले गर्ने हुनाले यो चानचुने लटरपटर अथवा भत्ता खाने अथवा यसलाई टाइम पास गर्ने के गर्ने भन्ने खाले तालिम नसोचिदिन म दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरूसँग जब त्यो क्षमताको विकास हुन्छ अनि हाम्रो परिवारको विकास हुन्छ, हाम्रो टोल विकासको विकास हुन्छ, हाम्रो समाजको विकास हुन्छ, के सही के गलत भन्ने कुराको विकास क्षमता गर्ने विकासको तपाईँहरूको सुरुवात हुने यो दिनलाई आज सोचिदिनका निम्ति म विशेष अनुरोध गर्दै तपाईँहरूको यो 3 दिनसम्मको बसाइ र अर्को ग्रुपको 3 दिनसम्मको टोटल 6 दिनसम्मको बसाइ अत्यन्त हार्दिकतापूर्ण, अत्यन्त तपाईँको रमणीय एकअर्काको बिचको सिकाइ होस् र तपाईँहरूको जुन मिडिया ग्रुपको यो सहरीकरणको ग्रुप जुन चितवन स्टार मिडिया प्रणाली छ, तपाईँहरूकै वरिपरि रहनुभएका दाजुभाइ हाम्रै चाहिँ एउटा शक्तिका स्रोतमा रहनुभएका मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसँग तपाईँहरूलाई पक्कै पनि केही सिकाउनु हुनेछ, बुझाउनु हुनेछ र तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै फेरि पनि तपाईँहरूको कार्यक्रममा फेरि जोडिने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथिज्यूको निकै महत्त्वपूर्ण शुभभावका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। महिला सशक्तिकरण, महिलालाई उद्यमी कसरी बनाउन सकिन्छ र नेतृत्व विकासमा के गर्न सकिन्छ भन्ने विषयमा नगरपालिकाले के के गरिराखेको छ यी विषय पनि राख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी उद्घाटन कार्यक्रमको अन्तिम क्षणमा रहेका छौँ। औपचारिक कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि यो कार्यक्रम सञ्चालनका दौरानमा कुनै पोर्टफोलियोमा तलमाथि भएको भए, शब्द चयनमा गल्ती भएको भए क्षमा माग्दै म यो कार्यक्रम सञ्चालकको तर्फबाट क्षमा माग्न चाहन्छु र यो औपचारिक सत्रलाई समापन गरिदिनका लागि प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापनसहित कार्यक्रमलाई समापन गरेर अर्को सत्र खुल्ला भएको जानकारी गराइदिनका लागि म उद्घाटन सत्रका अध्यक्षता ग्रहण गर्नुभएका खैरहनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष शङ्कर कणेलज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक ध्रुवराज खनाल बिदा हुन्छु। नमस्कार।
खैरहनी नगरपालिका वडा नम्बर 8 ले आयोजना गरेको यो उद्घोषण तथा व्यक्तित्व विकास तालिम कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका खैरहनी नगरपालिकाका जननिर्वाचित नगर प्रमुख आदरणीय शशिकुमार खनियाज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएकी खैरहनी नगरपालिकाकी जननिर्वाचित नगर उपप्रमुख आदरणीय कविता उप्रेतीज्यू, त्यसै गरी आतिथ्यता ग्रहण गरिरहनुभएका उद्योग वाणिज्य सङ्घ खैरहनीका अध्यक्ष कुमार खनालज्यू, त्यसै गरी राष्ट्रिय आधारभूत विद्यालय मगनीका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, जननिर्वाचित वडा सदस्यज्यूहरू, सम्पूर्ण टोल विकास समितिका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू र यो तालिममा सहभागी हुनका लागि सबै टोल विकास समितिबाट आज 5वटा टोल विकास समितिको पालो रहेको छ। 5वटै टोल विकास समितिबाट त्यहाँको बैठकबाट निर्णय भएर आउनुभएका यो प्रशिक्षार्थीको रूपमा उपस्थित रहनुभएका सम्पूर्ण मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने दिदीबहिनी तथा सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा खैरहनी नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। हामी निर्धारित समयभन्दा केही ढिलो पनि भइसकेका छौँ र उपप्रमुखज्यूले, नगर प्रमुखज्यूले धेरै कुराहरू कार्यक्रमको विषयवस्तुमा राखिसक्नु भएको छ। तर पनि आजको यो औपचारिक सत्रलाई समापन गर्नुभन्दा अगाडि केही कुराहरू मैले जोड्न चाहन्छु। यो महिला लक्षित कार्यक्रम भनेर हामीले आर्थिक वर्ष 80-81 को बजेटमा हामीले राख्न त राख्यौँ, तर कस्तो खाले कार्यक्रम दिँदाखेरि प्रभावकारिता आउँछ, अघिभन्दा अघिल्लो वर्ष पनि हामीले यो महिला लक्षित कार्यक्रम भनेर केही बजेट राखेका थियौँ। सशक्तिकरण भन्ने शब्द जोडेर हामीले लगभग लगभग 6 दिन 7 दिनसम्म तालिम सञ्चालन गऱ्यौँ। त्यो तालिम पश्चात जसले तालिम लिनुभयो र त्यो तालिम पश्चात त्यहाँबाट लिएका कुराहरूलाई यो समाज रूपान्तरणको जुन किसिमको हामीले अभियान एउटा सञ्चालन गर्ने प्रयास पनि गरिरहेका छौँ। सामाजिक रूपमा सकारात्मक रूपान्तरण जबसम्म हामीले सञ्चालन गर्न सक्दैनौँ, हाम्रो टोल टोलमा, छिमेकमा, परिवारहरूमा त्यो किसिमको अभियान जबसम्म सञ्चालन गर्न सक्दैनौँ, तर हामीले गर्न जबसम्म सक्दैनौँ तब हामीले परिकल्पना गरेको समृद्ध एउटा समाजको प्राप्त गर्न सक्दैनौँ भन्ने किसिमको बुझाइका साथसाथै हामीले त्यो कार्यक्रम सम्पन्न गरिसकेपछि केही सशक्तिकरण पक्कै पनि आएको छ भन्ने कुराहरू हामीले प्राप्त गऱ्यौँ। अब सधैँ त्यही खाले कार्यक्रम भन्दा पनि अचार बनाउने तालिम, अरू रोजगारसँग जोड्ने कार्यक्रमहरूका बारेमा पनि कुराहरू चलेका थिए। मैले यो विषयवस्तुमा अलिकति सोचे पनि जब हामीले एउटा व्यक्तिलाई तल्लो इकाइ मानेर एउटा व्यक्तिसँग भएको अन्तर्निहित क्षमता हुन्छ तर त्यसलाई कसरी व्यवस्थित तरिकाले प्रस्तुत गर्ने भन्ने किसिमको कुराहरू अलिकति कमी कमजोरी भएको हो कि भन्ने कुराहरू महसुस भयो। त्यो कुरा कसरी महसुस गर्न सक्यौँ भने यो 2 वर्षको बजेट हामीले सम्पन्न गर्दै गर्दा धेरै योजनाहरू सम्पन्न गऱ्यौँ। ती योजनाहरू सम्पन्न गर्नका लागि उपभोक्ता समितिहरू गठन गर्ने क्रममा हामी टोल टोलमा पुगेका थियौँ। तर महिला दिदीबहिनीहरू यति धेरै हुनुहुन्छ, तर पनि त्यो टोल विकास समितिमा बस्नका लागि, उपभोक्ता समितिमा बस्नका लागि महिला दिदीबहिनीहरू आफै पछाडि हटिरहेको, अगाडि बढ्न अलिकति हिचकिचाहट गरिरहेको, के का लागि त, के कारणले हो त भन्ने किसिमको बुझ्दै गर्दा उहाँहरूसँग धेरै कुराहरू छ, जान्नु भएको छ, तर त्यसलाई व्यवस्थित तरिकाले प्रस्तुत गर्न अलिकति उहाँहरू हिचकिचाउनु भएको, उहाँहरूको आत्मबलमा अलिकति कमी कमजोरी भएको हो कि भन्ने किसिमको कुरा बुझेर आजको यो तालिम मार्फत तालिम दिएर बोल्न पर्ने ठाउँमा आफूलाई मनमा भएका कुराहरू, थाहा भएका कुराहरू कसरी व्यक्त गर्ने, लिपिबद्ध तरिकाले ठिकठाक तरिकाले मिलाएर कसरी व्यक्त गर्ने भन्ने कुराहरूको अभ्यास अलिकति दिन सकियो भने त्यसलाई व्यवहारमा ल्याउन सक्नुहुन्छ। माइनट लेख्ने कुराहरूमा अलिकति तपाईँहरू पछाडि हट्दै गरेको हामीले देख्यौँ। प्रतिवेदनहरू पेस गर्न पर्ने कुराहरूमा प्रतिवेदन तयार गर्न अलिकति अप्ठ्यारो भइरहेको देख्यौँ। र एउटा कुनै पनि एउटा समूहको अध्यक्ष बन्दै गर्दा, टोल विकासको अध्यक्ष बन्दै गर्दा, विभिन्न ठाउँमा नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढ्दै गर्दा आफू अध्यक्ष भएको संस्थामा कसरी मिटिङ सञ्चालन गर्ने भन्ने कुराहरूमा पनि तपाईँहरूको अलिकति कमी कमजोरी कता कता जान्नुभएको छ, तर त्यसलाई व्यवस्थित तरिकाले लिपिबद्ध गर्न अलिकति समस्या भइरहेको हो कि भन्ने कुराहरू बुझेर यो कार्यक्रम मार्फत तपाईँहरूलाई हामीले प्रशिक्षण दिने र यो प्रशिक्षण मार्फत तपाईँहरूलाई दक्ष बनाइसकेपछि तपाईँहरू यही समाजमा आफ्नै टोल छिमेकमा, गाउँमा, वडामा, हरेक ठाउँमा पर्ने कार्यक्रमहरूमा अब म मेरो नेतृत्वमा म यो खाली समिति बनाउँछु र म कार्य सम्पादन गर्छु भनेर आफै स्वतःस्फूर्त रूपमा अगाडि बढ्न सक्नुहुनेछ भन्ने किसिमको विश्वासका साथ हामीले यो कार्यक्रमको मोडल तयार गरेका हौँ। मलाई विश्वास छ यो सहजीकरण संस्था, यो चितवन स्टार मिडिया प्रणालीले तपाईँहरूलाई विभिन्न सेसनहरूमा यो कार्यकलाप वर्गीकरण गरेको छ। मिटिङ प्रोसिडरको एउटा सेसन छ। यो उद्घोषण कलासँग तपाईँहरूलाई यो 30देखि 35 जनाको सङ्ख्यामा हामीले किन राख्यौँ, 70 जनाको तालिममा दुई भागमा वर्गीकरण किन गऱ्यौँ भने तपाईँहरूलाई प्र्याक्टिकल गराउनु पर्नेछ। सबैजनालाई पालै पालोसँग 10 मिनट 20 मिनट अगाडि ल्याएर माइक समातेर सबैको अगाडि बोल्न लगाउनु पर्नेछ। यी यस्ता कुराहरू गर्न सहजीकरण होस् भनेर हामीले दुई भागमा वर्गीकरण गरेका पनि हौँ। र यी सबै कुराहरू नगर प्रमुखज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ, तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसकारण यसको उद्देश्यमाथि मैले किन यो कार्यक्रम भयो त, अरू कुराहरू पनि आउनु भएको थियो, सरसल्लाह दिनुभएको थियो। अघिल्लो वर्ष हामीले सशक्तिकरणका कुराहरू गऱ्यौँ, फेरि त्यस्तै मोडलको कार्यक्रम किन गरिएन भन्दा यतातिर हामी आउनुको कारण चाहिँ यो रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। र हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गऱ्यौँ र तपाईँहरू सहभागी रूपमा यहाँ उपस्थित हुनुभएको छ। अब तपाईँहरू कुन मानसिकताका साथ यो 3 दिनको समय यहाँ रहने भन्ने कुराले ठुलो अर्थ राख्छ। सानो एउटा गिलास लिएर आउने हो कि आउनु भएको छ कि ठुलो गाग्रो लिएर आउनु भएको छ भन्ने किसिमको कुरा हो। तपाईँहरू सानो ग्लास लिएर आउनु भएको छ भने त्यही सानो गिलासभरि नै लिएर जानुहुन्छ, ठुलो गाग्रो लिएर आउनु भएको छ भने त्यो ठुलो गाग्रोभरि लिएर जानुहुन्छ। त्यसकारण तपाईँहरू ठुलो गाग्रोको रूपमा यहाँ बस्नुहोस् र यहाँबाट लिने ज्ञानहरू सबै लिएर जानुहोस् र यो समाज रूपान्तरणको जुन अभियान हामीले सञ्चालन गर्न खोजेका छौँ त्यो अभियानलाई सफल बनाउनको लागि तपाईँहरूको आफ्नो टोल टोलबाट घर घरबाट अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वासले अब म यो धेरै भाषणको कुराहरूलाई नजोडिकन यो छोटो समयमा हामीले खबर गऱ्यौँ। उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिँदै तपाईँहरू पनि सक्रिय रूपमा सहभागी हुनुहुन्छ र अरू कुरा केही असहज परिस्थिति सिर्जना भएको खण्डमा म विभिन्न समयमा तपाईँहरू सँगसँगै रहने वडा कार्यालयमा कार्य सम्पादन गर्दै बचेको समयमा यो 3 दिन र अर्को सेसनका लागि 3 दिन पनि म तपाईँहरूसँग यो तालिम अभियानमा सँगसँगै रहने प्रतिबद्धता जनाउँदै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै अब यो आयोजक यो जुन सहजीकरण गर्ने संस्थाका साथीहरूलाई अब दोस्रो सेसनको कार्यक्रमहरू अगाडि बढाइदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।